पायल्स फ्री नेपालको उद्देश्य लिएर देशभरका विभिन्न ठाउँहरूमा विभिन्न संघ संस्थाहरूसँग समन्वयन गरी निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिरहेको छ मोरङको उर्लाबारीमा मुख्य कार्यालय रहेको एन्जल फाउन्डेसनले। यही क्रममा बुधबार मोरङको केराबारीमा पनि एक दिने स्वास्थ्य शिविर सम्पन्न गरियो। केराबारीमा गरिएको यो शिविरमा चेक जाँच मात्र होइन, सोही स्थानमै उपचार र औषधि पनि उपलब्ध गराइएको थियो। केराबारीमा रहेको नारी विकास संघ, उर्लाबारीमा रहेको फरिस्ता क्लिनिक र उर्लाबारीमै मुख्य कार्यालय रहेको एन्जल फाउन्डेसनको संयुक्त आयोजनामा एक दिने शिविर सम्पन्न भयो। शिविरमा अनुभवी चिकित्सकहरूको टोलीले सहभागीहरूलाई निशुल्क स्वास्थ्य परीक्षण, परामर्श र आवश्यक प्रयोगशाला जाँचहरूको समेत सेवा प्रदान गरिएको थियो। यस्ता रोगहरूको उपचार गर्न केराबारीका स्थानीयहरूलाई धेरै टाढा टाढा धाउनुपर्ने र निकै महँगो शुल्क तिरेर उपचार गर्नुपर्ने बाध्यता थियो। कतिपयले त आफ्नो रोगको बारेमा थाहा हुँदाहुँदै पनि रोग लुकाएर बसेका थिए। तर शिविरमा उपस्थित अनुभवी चिकित्सकहरूको परामर्शका कारण उनीहरूले आफ्नो गोप्य रोगको उपचार गराउनु पर्छ भन्ने कुरा पनि बुझेका छन्। सोही शिविरमा उपचार गराउन उपस्थित हुनुभएका केराबारी गाउँपालिका वडा नम्बर 7 का स्थानीय विजेन्द्र लिम्बू।
यसमा अब सेवा चाहिँ अब हाम्रो गाउँघरमा यस्तो निःशुल्क सेवा पाउँदा एकदमै राम्रो लाग्यो हैन। हाम्रो पाइल्स रोगीहरू हामी धेरै रहेछौँ, पेसेन्ट धेरै रहेछौँ हैन। यसमा अब यहीँ सेवा पाउँदाखेरि खुसी लाग्यो। सेवा पनि अब डाक्टरहरूको भनेअनुसार राम्रै लाग्यो। अब भर्खर सुरुवात छ। अब यो यस्तो सेवा पाउँदाखेरि अब सबैलाई राहत मिल्यो भनौँ न हैन। टाढो जानु परेन, आफ्नो गाउँघरमा एकदम राम्रो लाग्यो। यो नारी विकास सङ्घ संस्थाले आयोजना गर्नुभएकोमा एकदम खुसी लाग्यो।
केराबारीकै स्थानीय व्रतमाया राई टाढा टाढा धाएर उपचार गर्न जाँदा धेरै खर्च लाग्ने र अपरेसन गर्नुपर्छ भन्ने डरले नै अहिलेसम्म अस्पताल नगएको बताउनुभयो। तर शिविरमा एकै दिनमा उपचार प्रक्रिया सुरु गरी बिना अपरेसन औषधिले नै आफ्नो रोग निको पारिदिने कुराले उहाँलाई सहजता प्रदान गर्यो। यो उपचार विधिबाट दुखाइ पनि खासै नभएको उहाँको प्रतिक्रिया छ।
मैले अब पाइल्सको बारेमा राम्रो, अब अरूतिर होइन, अरूतिर जानुभन्दा अब यहाँ धेरै अलिक सुविधा रहेछ होइन। अनि हामी चाहिँ अस्ति उसमा पनि आएको थियौँ होइन, आएर सुनेर अनि गएको थियौँ। अनि उहाँहरूले नै हिजो अस्ति फोन गर्नुभएको थियो, अनि ठिकै लाग्यो, राम्रै लाग्यो।
बिना अपरेसन, बिना दुखाइ र छिटो निको हुने गरेको उपचार प्रदान गर्ने यो उपचार पद्धति आफूलाई एकदमै मन परेको र त्यही कारण आफूले पनि उपचार गराएको बताउनुहुन्छ अर्का सेवाग्राही हरि दाहाल।
अब यहाँ अब हामी हस्पिटल जाँदाखेरि कस्टली आउँछ, यहाँ कस्टली पनि कम्ती आउने रहेछ। अनि अब उपचार पद्धति पनि अब उहाँहरूको त्यो दबाईबाट फाल्ने भएको हुनाले पीडा पनि खप्नु नपर्ने, अब एक दिन दुई दिन रेस्ट गरेर फेरि पूर्ण रूपले स्वस्थ भइहाल्ने।
गाउँघरमा लुकीछिपी बसेका गोप्य रोगहरूको उपचारमा सहज वातावरण सिर्जना होस् भन्ने उद्देश्यले एन्जल फाउन्डेसनको समन्वयनमा यो शिविरको आयोजना गरेको बताउनुहुन्छ आयोजक संस्था नारी विकास सहकारी बचतकी अध्यक्ष सावित्रा चापागाई।
यो स्वास्थ्य शिविरको उद्देश्य चाहिँ गाउँमा लुकीछिपी बसेका महिला दिदीबहिनीहरूले आफ्नो रोगहरू देखाउन नसक्नुहुने हैन। यो शिविर राख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आएर प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूले आफ्नो रोगको बारेमा पहिल्यै पनि उहाँनिर क्लास भएको थियो हैन, सचेतना कार्यक्रम भएको थियो। त्यसमा हामीले झन्डै 250 जति सदस्यहरू भेला बनाएको थियौँ। त्यसले गर्दाखेरि चाहिँ आज 12 गतेलाई शिविर त्यसै दिन तय गरेको हामीले यहाँनिर। र एन्जल फाउन्डेसनको सहकार्यमा र नारी विकासको आयोजनामा चाहिँ हामीले यो लुकीछिपी बसेका कुना काप्चामा भएका शेर सदस्य मात्रै नभएर बाहिरी छर छिमेकीहरूलाई पनि पुरुष दाजुभाइहरूलाई पनि चाहिँ सहज सरल होस् भन्ने हिसाबले चाहिँ हामीले यो शिविर आयोजना गरेको।
एन्जल फाउन्डेसनले सुरुमा सचेतना कार्यक्रम र गोप्य रोगहरूको बारेमा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेको थियो। सो कार्यक्रममा करिब 300 जनाको उपस्थिति रहेको थियो। कार्यक्रममा परामर्श र अन्तर्क्रिया मात्र नभई प्राथमिक उपचारका विधिहरू पनि सिकाइएको थियो। अन्तर्क्रिया कार्यक्रमका बेला उपस्थित बिरामीहरूले थप परामर्श र उपचारमा चासो देखाएको र शिविर सञ्चालनको लागि अनुरोध गरेकै कारण केराबारीमा यस खालको शिविरको आयोजना गराइएको बताउनुहुन्छ एन्जल फाउन्डेसनका व्यवस्थापक सन्तोष कार्की।
त्यो कार्यक्रममा अघि नै मैले भने करिब 300 जनाको उपस्थिति थियो र त्यो कार्यक्रममा चाहिँ हामीले डिटेलमा यो प्राथमिक स्वास्थ्य उपचारको विषयमा सहभागीहरूलाई एकदमै अन्तर्क्रियात्मक विधिबाट हामीले उहाँहरूलाई हाम्रो विज्ञहरूलाई जानकारी गराउनु भएको थियो, जसमा यो सर्पको टोकाइबाट गर्न सक्ने प्राथमिक स्वास्थ्य उपचार, त्यसै गरेर आगोले पोल्दाखेरि गरिने प्राथमिक स्वास्थ्य उपचार, पानीमा डुब्दाखेरि गरिने लगायत हार्ट एट्याक, इलेक्ट्रिक सक, यो विषयहरूमा हामीले उहाँहरूलाई चाहिँ कसरी प्राथमिक उपचार गर्ने भन्ने विषयमा सिकायौँ। र सोही कार्यक्रममा हामीले गोप्य रोगहरूको विषयमा पनि हाम्रो विज्ञहरूले डिटेलमा उहाँहरूलाई छलफल गराउँदाखेरि करिब 130 जना जति रोगी बिरामीहरूले चाहिँ यो विषयमा हामीलाई शिविर पनि संस्थाले चाहिँ एउटा कोअर्डिनेसन गरिदियोस् जस्तो खालको कुराहरू गर्नुभयो र उर्लाबारीकै फरिस्ता क्लिनिकसँग हामीले समझदारी गऱ्यौँ र एन्जल फाउन्डेसन, फरिस्ता क्लिनिक र यो नारी विकास साकोस, यो तिनवटै संस्थाको संयुक्त आयोजनामा हामीले आज यस केराबारी नगरपालिकामा एक दिने निशुल्क स्वास्थ्य जाँच शिविर सञ्चालन गरिरहेका छौँ। कार्यक्रम एकदम भव्य रूपमा सञ्चालन भइरहेको छ।
एन्जल फाउन्डेसनले आफ्नो उद्देश्यलाई सफल पार्न आफ्नो कार्यक्षेत्र विस्तार गर्दै तीनवटा प्रदेश कोशी, बागमती र मधेस प्रदेशमा गरी चारवटा कार्यालय स्थापना गरिसकेको छ। यही आर्थिक वर्षभित्रमा देशका सातैवटा प्रदेशमा आफ्नो कार्यक्षेत्र विस्तार गरी करिब 200 जनालाई रोजगार दिने लक्ष्यमा समेत रहेको बताइएको छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।